हामी चाहिँ सिद्ध गुफामा छिर्ने प्रवेश पत्र लिइसक्यौँ हामीले। यो गुफामा भित्र जानको लागि कति टाइम लाग्छ भित्र मेन पोइन्टमा पुग्नको लागि?
अब भित्र लास्ट चाहिँ सबै घुम्ने हो भने चाहिँ अब 40देखि 50 मिनटसम्म लाग्छ। अब अहिले चाहिँ यो बर्खाको कारणले लास्टमा चाहिँ पानी आएको छ, सानो झरना टाइपको, अनि त्यहाँ चाहिँ अलिक चिप्लो भएको कारणले चाहिँ हामी बिचसम्म जान्छौँ र त्यति घुम्नको लागि चाहिँ हामीलाई आधा घन्टा जति लाग्छ।
ए ए ए आधा घन्टा लाग्छ।
हजुर
ल लाग्यो नि त भित्र त। रेडी हो चेलीबेटीहरू?
हजुर, तपाईँको ब्याग उता फर्किनु डोरी समाउन सजिलो हुन्छ।
यता माथि चाहिँ बाटो छैन।
हजुर, माथि जाने हो।
ए घर जाने बेला भइसक्यो।
तपाईँहरू नडराउनु है, त्यहाँ थुप्रो चमेराहरू छ त्यहाँ बाँदर छ।
नडराउनु हुने त केही हुन्न।
अट्याक चाहिँ गर्दैन है, अलिक बिस्तारै गर्छ।
चमेरो यस्तो रहेछ होइन।
अब यिनीहरू डिस्टर्ब हुन्छ नि त उनीहरू पनि।
डिस्टर्बिङ भयो है
यो ठाउँ चाहिँ कस्तो भयो भने यो अब अलि दिनपछि चाहिँ यहाँ पानी जम्मा हुन्छ क्या, किनभने यो चाहिँ बर्खामा पानी जम्मा हुने ठाउँ हो।
यहाँ।
अब बिस्तारै यो कलेक्ट हुँदैछ पानी चाहिँ, यो कुनाबाट आउँदैछ, अब माथि माथि हुन्छ।
ए
अनि यो पानीको मार्ग भयो, यतिसम्म चाहिँ पानीको लेभल आउँछ क्या।
ए बर्खामा
हजुर, एउटा
छैन।
दिछैन त किन?
यो चाहिँ एउटा नेचुरल स्विमिङ पुल पनि जस्तो क्या। अब मान्छेहरू चाहिँ पौडी खेल्नको लागि आउँछ।
ए
हजुर, मान्छेहरू चाहिँ यहाँ लोकलहरू टुरिस्टहरू चाहिँ पौडी पनि खेल्छ, एउटा रमाइलोको लागि पनि आउँछ।
यहीँ पौडी खेल्न नि आउँछ? ए हल्ला नगर।
अब यो चुलोढुङ्गाको गुफामा चाहिँ यस्तो नर्मली यस्तो स्ट्रक्चरहरू बनेको हुन्छ है। यो सुरुमा हुनको लागि चाहिँ माथिबाट यसरी पानी झर्छ है। पानीमा चाहिँ एउटा मिनरल हुन्छ, क्याल्सियम कार्बोनेट भन्ने, बिस्तारै त्यो जम्दै जान्छ क्या है, जम्दै जान्छ र यो तल तल गराउँदै आउँछ है बिस्तारै। अनि त्यो पानी चाहिँ यहाँ पनि झर्छ, फेरि यहाँ पनि उठ्दै जान्छ।
ए त्यहाँबाट चुहेर त्यहाँ परेको, अनि त्यहाँ त्यहाँ पनि जम्यो होइन त।
हजुर, पानी त्यहाँ जम्छ, पछि यो चाहिँ जोइन हुन्छ कि बिस्तारै, अनि यस्तो यस्तो आकृतिहरू बन्छ।
ए
अब यसरी थुप्रै आकृतिहरू बनेको छ।
यता चाहिँ अब बाटो छैन।
यो बाटो चाहिँ
ए यहाँ अब बर्खामा चाहिँ पानी भरिने भयो होइन त।
पानी जम्मा हुन सुरु भइसक्यो।
ए
स्विमिङ पुल जस्तो हुन्छ
हजुर,
ओके।
स्विमिङ चाहिँ हेर लिन्छ छुनु न।
भरिङको अनि रहर छ नि अनि।
के मैले त एउटा फिल्ममा जस्तो देखेको कि है,
बिचिन बेन मिसन
सिरु एउटा फिल्ममा जस्तो भिडियोहरू जस्तोमा कि झ्याप्प चमेरा नि झुक्कुमै क्या।
चमेरो रार जी छ जी के।
ल अब सबैजना हेर्नुहोस् न, माथि चाहिँ ठुलो पहाड छ।
वा माथि छिरेको छ।
अब माथि यो डुङ्गा त छैन, यो अलिकता मात्रै पहाड हो।
ए माथि।
तर हेर्दा चाहिँ ठुलो पहाड जस्तो माथिसम्म जस्तो देखिन्छ नि, तर यहाँबाट निस्किने चाहिँ होइन फेरि।
ओहो।
यो यति नै, यो माथि यति नै हो, यो सानो पहाड हो।
ए ओके।
अब यस्तो आकृतिहरू अब यस्तो आकृतिहरू भनेको छ, जस्तै कि एउटा नागको टाउको जस्तो अब मान्छेहरूले पूजा पनि गर्छ टाउको।
नागको टाउको है नि त। सेम है। बुलो मिट्लो क्या। वा
अब कुन जनावर हो तपाईँले इमेजिन गर्ने है।
चितुवाले खाले बाघ जस्तो छ टाउको त।
अनि अर्को एक सिँगे गएर हुन्छ नि।
बाघको जस्तो लाग्यो मलाई चाहिँ।
अघि हामी छिरेको कताबाट?
होइन उता
ए हो, कटिसक्यो।
अब उता जानुहोस् है, ल स्टेप छ।
बिस्तारै है। तान त आएको रे। पर्दैन मलाई। पाल चाहिँ यता पनि छ, तर हामी चाहिँ यो साइड लाग्यो है त।
ल अब यहाँ हेर्नुहोस् त, ल यो स्ट्रक्चर हेर्नु।
के के हो, के के हो है?
अब माथिबाट पानी जस्तो ड्रपहरू आउँछ होइन। अब एउटा सोच्दाखेरि के हो, च्याउहरू जस्तो जस्तो देखिन्छ है।
अँ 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 के
के च्याउ उम्रेको जस्तो देखेँ पचरक्कै।
के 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 यहाँनिर?
ल अब यता हेर्नु, यहाँ एउटा साधु बाबा ध्यान बसेको ठाउँ भने चिनिन्छ है।
ए यहाँनिर रहेछ।
हजुर,
पानी छ के हो? पानी छैन।
पानी छैन तर पानी चाहिँ जम्मा हुन्छ है अलि पछि।
बर्खामा
ए नजान बिराम होला।
हजुर, ल अब यता यो पानी आउने ठाउँ यहाँ चाहिँ होइन।
बर्खामा पानी आउँछ यताबाट।
कसलाई हुन्छ क्या हो?
हजुर, यहाँ त खोलै हो, अलिक यतानिर अब सानो छ। अब यहाँबाट चाहिँ पानी आउँछ, पानी यसरी झर्छ र अब ताल हुँदै जान्छ बिस्तारै।
ए
एक समयमा चाहिँ पानीको लेभल हुन्छ र यहाँ भरिसकेपछि यहाँ सबै यहाँ भएको सबै पानी चाहिँ तल गएर कलेक्ट हुन्छ।
ए त्यहाँ तल त्यो स्विमिङ पुल भन्ने ठाउँमा।
हजुर,
ओ यहाँ त के के हो के के बनेको जस्तो त है।
ट्याक्क रुखहरू जस्तो। ल
खतरा खतरा उनी पनि है। झम झम खतरनाक रहेछ। ल जाउँ जाउँ।
एउटा आकृति थियो। अब तपाईँहरूले सोच्नु न एउटा जेलीफिसहरू जस्तो, अक्टोपसहरू जस्तो। अब यताबाट हेरेर एउटा इमेजिन गऱ्यो भने चाहिँ यो उल्टो कुखुरा चाहिँ झुन्डाएर राखेको जस्तो देखिन्छ।
ए अँ के
यहाँ हेर्नुहोस्,
तल त्यो पुच्छर भएको पनि है।
यहाँ माथि हेर्नुहोस्, अब के जस्तो देखिन्छ तपाईँ।
शीतल चाहिँ खतरा शीतल है। ओहो के
यो तल आकृति देखिन्छ ठ्याक्कै यताबाट चाहिँ यो साइडबाट यस्तो देखिन्छ। एउटा अङ्कल माथि मुख लगाएर बसेको जस्तो।
अलि त ए त्यसको छाया रहेछ। ओ के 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 है?
खतरा है। चमेरो पनि आइरह।
डल्फिन गस गस शिवलिङ्ग हो क्या हो त?
एउटा इमेज
उतापट्टिको शिवलिङ्ग रहेछ।
खै मैले इमेज जलिन
शिवलिङ्ग जस्तो, हात्ती जस्तो होइन, सुट भयो ठ्याक्कै टाउको।
हात्तीको साउन्ड जस्तो है। ओके।
कहाँ यहाँ हो सुटिङ भएको?
हजुर, यहाँ सबै ठाउँमा गरेको थिएँ अस्ति त। ल हेर्नु, यसरी चाहिँ पानी झर्छ र यहाँ अनि यहीँबाट आएको पानी चाहिँ सबै तल गएर कलेक्ट हुन्छ।
ए पानीको मूल निस्किन्छ यहाँबाट।
पुरै हेर्दाखेरि यस्तो ट्याक्क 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 पानी बस्छ। अस्ति चाहिँ त्यो आकाश श्रेष्ठ अनि नीति शाह चिन्नुहुन्छ तपाईँहरू? आकाश श्रेष्ठ, नीति शाह अनि त्रिशला गुरुङ अनि भएको।
यसरी मुगन ढल्छ रे ऊ जस्तो गोपी जस्तो देखियो त।
हेले हेले है।
अँ त नि के फुलकोपी ए पछि नउठाउ फेरि के गरेर मागेर रिङ
ल यस्तो छ। अब यता नि हेर्नुहोस्, यो माथि,
म चाहिँ निकै थियो कि क्या
ल यो माथि हेर्नुहोस्।
ए
एउटा यो चराको जस्तो आकृति हो होइन, ठ्याक्कै त्यो चुच्चो छ अनि पखाको जस्तो।
ऊ जस्तै देखेर के अस्ट्रिच जस्तै देखेँ।
ल अब यो चाहिँ गुफाको सबभन्दा ठुलो भाग, ठुलो उचाइ।
यो के हो?
वाउ।
अब यसमा चाहिँ यहाँ चाहिँ 45 मिटरको हाइट, यो गुफाको सबभन्दा ठुलो हाइट चाहिँ यहाँ छ।
ए यहाँबाट माथि
हजुर, 45 मिटर।
चमेरो सबै उयो माथि बाल्नु त ओ
होइन, केही पनि गर्दैन, केही नै गर्दैन।
नडराउन,
अब यिनीहरूलाई पनि डर हुन्छ नि त। ल अब पानीभित्रमा हेर्नुहोस् है, त्यहाँ चाहिँ एउटा साधु बाबाको जस्तो यो योगीको जस्तो फेस देख्नुहुन्छ है, अनुहार छ, लामो कपाल लारेको उनीहरू ठ्याक्क भएको सबै नेचुरल फर्म भएको हो।
आफूलाई के गर्नु लाग्यो यहाँनिर होइन। सिद्ध गुफाको सबैभन्दा हाइट भएको ठाउँ चाहिँ यहाँनिर आइपुग्यौँ हामी।
झन् हिँड्ने स्कुलको जाउँ खरा हिँड्छ अहिले अल्लो सल्लो बुढो पनि त्यो जाउँ खरा
बल्ल अब म है गाइड नल्याउने भए नसक्ने रहेछ है।
हामी त पुरा टाढो अन्त कता पुग्थ्यो पुग्थ्यो कि
त्यहाँ अलिकतिमै फर्किन्थ्यो।
जस्तै काम अर्को टाइम नेक्स्ट टाइम जानु हेर अनि म पनि
अँ सक्दैन।
यीको पछाडि बानी छ नि त नि होइन, कामै त्यही त नि चमेरो ए
यिनीहरू चाहिँ सुतेको अहिले सुतेको हो, रातमा सबै बाहिर निस्किन्छ, मुखहरू चाहिँ देख्दैन एउटा पनि। यहाँ भयो। ल अब यो अर्को कुरा चाहिँ के हो भने यो वास्तवमा गुफा चाहिँ दुईवटा गुफा कनेक्ट भएर बनेको हो क्या।
ए
अब एउटा गुफा चाहिँ त्यो अघि इन्ट्रान्स भयो अघि हामी आएको होइन। अब अर्को इन्ट्रान्स चाहिँ माथिपट्टि छ, एउटा टपमा छ जङ्गलको बिचमा।
ए
अनि त्यो गुफाको नाम चाहिँ बतासफुङ हो, बतासफुङ गुफा भन्छ। अनि त्यो गुफा चाहिँ ठ्याक्कै यता हेर्नु जस्तो यो चट्टानको माथिपट्टि चाहिँ कनेक्ट भएको छ।
यो त्यो ठ्याक्कै डुलो भएको
हजुर, उता उता डोलो छ नि, यो सिलिङ भयो, यो तलबाट।
यहाँनिर आइपुग्छ मान्छे?
हजुर, योभन्दा 70 मिटर माथि चाहिँ एउटा गुफा छ बतासफुङ भन्ने।
ए
अनि त्यो गुफाबाट चाहिँ मान्छेहरू एउटा एडभेन्चर गेम ऱ्याप्लिङ भन्ने हुन्छ, जुन चाहिँ डोरीको माध्यमबाट तल झर्ने हो। अनि त्यो गुफाबाट चाहिँ ऱ्याप्लिङ गरेर यहाँ निस्किन्छ।
यहाँ आइपुग्छ?
हजुर, यहाँ आइपुग्छ। फेरि त्यहाँबाट नै डोरीबाट यसरी झर्छ मान्छेहरू।
ए
एउटा यो एडभेन्चर गेम हो। मान्छेहरू यो आर्मीहरू, पुलिसहरू अनि विदेशी यसो एडभेन्चर गर्ने मान्छेहरू चाहिँ आउँछ। अब त्यसरी चाहिँ हामीलाई यहाँभित्रसम्म पनि अक्सिजन पुगिरहेको छ। दुईवटा गुफा कनेक्ट छ र हावा चाहिँ यसरी पासिङ भइरहेको छ।
ए
जुन चाहिँ इन्ट्रान्समा हावा आउँछ नि, यताबाट पानीको हावा।
ए
अब गुफा चाहिँ यही हो, हेर्नुहोस् है। अनि यो गुफाको नाम चाहिँ सिद्ध गुफा। यो गुफा चाहिँ अब नेपालको सबभन्दा ठुलो गुफा र एसियाको पनि दोस्रो लामो गुफा भनेर चिनिन्छ। र यो गुफा पत्ता लागेको 2044 सालमा हो, जुन चाहिँ चन्द्रबहादुर थापा मगरद्वारा चाहिँ पत्ता लागेको। र यो गुफाको लम्बाइ छ 437 मिटर भने यो गुफाको सबभन्दा ठुलो उचाइ 45 मिटरको रहेको छ।
45।
र यो गुफा चाहिँ यो गुफाको विशेषता भन्नुपर्दाखेरि चाहिँ यो अब गर्मीको बेला चाहिँ बाहिर गर्मी छ भने चाहिँ भित्र चिसो हुन्छ।
हजुर।
अहिले जस्तै अहिले यो गर्मी महिनाको बेला चिसो भइरहेको छ, अब जाडोको बेला चाहिँ भित्र तातो हुन्छ फेरि।
ए
एउटा चाहिँ गुफाको विशेषता भनिन्छ। अब यो गुफा चाहिँ एउटा लाइमस्टोन केभ चुनढुङ्गाबाट बनेको गुफा हो। चुनढुङ्गाबाट चाहिँ भित्र थुप्रै यो प्राकृतिक आकृतिहरू अब।
आकृतिहरू होइन।